हेलो नमस्ते, सुबु किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले दहीको कडी भिन्डी राखेर बनाउन सिकाउँदैछु। हामीले विभिन्न तरिकाले कडी तयार पार्न सक्छौँ, जसमा बेसन, चामलको पिठो अनि पकौडा प्रयोग गर्न सक्छौँ। तर आज मैले बनाउने रेसिपी अत्यन्तै सरल र लाभदायक छ। ल अब सुरु गरौँ है त। मैले लिएकी छु तेल, त्यस्तै गरेर फुराउनको लागि जिरा, मेथी अनि भिन्डी काटेर ठिक्क पारेकी छु, अनि खुर्सानी, लसुन, पानी लिएकी छु, नुन, बेसार अनि दही लिएकी छु मैले। ल अब पकाउन सुरु गरौँ है त। मैले सस प्यान हिटिङमा राखिसकेको छु। अब मैले तेल राख्छु। तेललाई एकछिन तात्न दिनुपर्छ। त्यसपछि मैले तातिसकेपछि जिरा मेथी फुराएँ। अब मैले राख्छु लसुन। लसुन फुरिसकेपछि मैले राख्छु बेसार। एकचोटि हल्लाइदिउँ। त्यसपछि मैले राख्छु भिन्डी। भिन्डीलाई एकछिन पाक्न दिनुपर्छ र मैले राखेँ एक चम्चा नुन। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ तपाईँहरूले। र अब हामी दहीलाई मोही बनाउनतिर लागौँ। त्यसको लागि हातले पनि तपाईँले पानी राखेर फिट्न सक्नुहुन्छ, तर फाइन बनाउनको लागि मैले मिक्सर युज गरेकी छु। तपाईँले एक फन्को मात्रै पार्न सक्नुहुन्छ। र अब भिन्डी पाकिसकेको छ। अब मैले मोही राख्छु र मोही राखिसकेपछि यसलाई एकपटक उमाल्नुपर्छ अनि यो रेसिपी तयार हुन्छ। मलाई आशा छ तपाईँहरूलाई यो रेसिपी पक्कै मनपर्छ। मलाई आफ्नो प्रतिक्रिया दिनुहोला अनि मलाई हौसला र उत्साह बढाउनका लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, thank you. अर्को भिडियोमा भेटौँला है त। Bye bye.